आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
कसरी रूपैयाँ पैसा कमाउने र दिने। जयमसीह। आज शनिबार अगस्ट 15 तारिक साउन 30 गते। आजको बाइबली खण्ड पहिलो इतिहासको पुस्तक 29 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सबै कुरा तपाईंबाटै आउँछन् र तपाईंकै दानबाट हामी तपाईंलाई दिँदछौँ। बाइबलका धेरै नायकहरू धनी व्यक्तिहरू थिए। पालिने पशु, सुन र चाँदी भएकाले अब्राम अति धनाढ्य थिए। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक 13 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। राजा दाउद धन सम्पत्ति र मानले पूर्ण भई पुरा उमेर पुगेर वृद्धावस्थामा मरे। यो कुरा तपाईँले पहिलो इतिहासको पुस्तक 29 अध्यायको 28 पदमा हेर्न सक्नुहुन्छ। जग्गा जमिनका धनी बारनाबासले आफ्नो जमिन बेचेर प्रेरितहरूलाई पैसा दिए, जसको कारण प्रारम्भिक चर्चको विस्तार सम्भव भयो। यो कुरा तपाईँले प्रेरितको पुस्तक 4 अध्यायको 36 र 37 पदमा हेर्न सक्नुहुन्छ। धन आफैमा कुनै गलत कुरा होइन, तर यसका महत्त्वपूर्ण कुरा यी हुन्। पहिलो, तपाईँले कसरी धन प्राप्त गर्नुहुन्छ। धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूका निम्ति रोओ र विलाप गर। जुन खेतालाहरूले तिमीहरूका खेतका बाली काटेका छन्, तिमीहरूले धोकाबाजी गरेर नदिएको तिनीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकारा सेनाहरूका परमप्रभुका कानसम्मै पुगेको छ। यो कुरा तपाईँले याकुबको पुस्तक 5 अध्यायको 1 र 4 पदमा हेर्न सक्नुहुन्छ। लेखा राख्नुहुने र इनाम दिनुहुने परमेश्वरले तपाईँले कसरी व्यापार गर्नुहुन्छ भन्ने कुरा पनि हेर्नुहुन्छ। दोस्रो, तपाईँ कसरी धन सम्पत्ति दिनुहुन्छ। दाउदले भने, सबै कुरा तपाईंबाटै आउँछन् र तपाईंकै दानबाट हामी तपाईंलाई दिँदछौँ। तसर्थ जब परमेश्वरले तपाईँलाई दिन भन्नुहुन्छ, यी दुईटा कुरा सम्झने प्रयास गर्नुहोस्। क, उहाँले पहिले नै उहाँको स्वामित्वमा रहेको कुराको केही भाग माग्दै हुनुहुन्छ। तपाईँ यसको मालिक हुनुहुन्न। तपाईँले उहाँको लागि व्यवस्थापन मात्रै गर्नुहुन्छ। ख, तपाईँले सधैँ जे रोप्नुहुन्छ त्यही कटनी गर्नुहुन्छ। मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। यो कुरा तपाईँले गलातीको पुस्तक 6 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। अनि परमेश्वरको अर्थतन्त्रमा तपाईँले रोपेको भन्दा बढी कटनी गर्नुहुन्छ। यदि तपाईँले मकैको एउटा दाना रोप्नुभयो भने तपाईँले सयौंवटा दानाहरू भएको मकैको घोगा पाउनुहुन्छ। त्यसै कारण दिनुहोस् र परमेश्वरले तपाईँलाई फिर्ता दिनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।